घन्टा पहिला चाहिँ पानी आइदियो, पानी त आउँदा के हुन्थेन, तर भल बाढी आयो कि बेला आएर चाहिँ यहाँ श्रमदातालाई बगलस्तै भएर चाहिँ हामी विथड्र भयौँ। यदि आधै घन्टा चाहिँ एक घन्टा टाइम पाएको हामी कम्प्लिट गर्थ्यौँ, कम्प्लिट गर्न पाएन। कम्प्लिट गर्न नपाएर चाहिँ आज फेरि श्रमलाई चाहिँ फेरि आह्वान गरेर 10 बजीदेखि काम गरिरहेको छौँ।
हो, हात ढुङ्गा भइसक्यो। सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत गर्दछौँ। आज पुनः फेरि यहाँ हाम्रो धरान १३मा श्रमदान हुँदैछ। हिजो भएको यस्तो छ है। ल यता ग्याबिङ वाल यसरी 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 छ दर्शकवृन्द। यहाँ बिचबाट चाहिँ ठुलो खोला बग्यो हिजो होइन, पानी परेर चाहिँ यसरी। हिजो अर्कै अवस्था थियो, आजको अवस्था यस्तो छ। फेरि ग्याबिङ वाल बनाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू आएर। यस्तो छ। म अब तल जान्छु है दर्शक। हिजो ग्याबिङ वाल यता लगाएको थियो, त्यसलाई नै चाहिँ झन्डै बगाइदिएछ कि यसरी। यो फेरि लाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरूले। यस्तो छ आज। अनि आज चाहिँ अब सबैजना नै मेयर सरहरू सबै अफिस जानुभयो। यहाँ थोरै नै श्रमदाताहरू आएर फेरि ग्याबिङ वालहरू बनाउँदै हुनुहुन्छ। यहाँ ढुङ्गा पनि लडाउँदै हुनुहुन्छ। यस्तो अवस्था बनाएको छ आजको। हिजो चाहिँ यहाँनिर यस्तो गाहिरो थिएन होइन, खोला नआइन्जेलसम्म। खोला बेलुका लास्टै ठुलो आएपछि चाहिँ यो सबै बिचबाट यता यति ग्याबिङ वालहरू त यता यता रह्यो होइन, यसले सुरक्षा गर्यो। त्यहाँको ग्याबिङ वाललाई पनि झन्डै क्षति पुऱ्याएको रहेछ। यहाँ अब हाम्रो यहीँको स्थानीयवासी दिदीहरूले काम गर्दै हुनुहुन्छ अनि हाम्रो श्रमदाताहरू पनि आउनुभएको छ। ल दर्शकवृन्द, यहाँ हाम्रो श्रमदाताहरू यहाँ पानीलाई कटान गर्दै हुनुहुन्छ। यहाँ यस्तरी गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हिजो चाहिँ यति पानी थिएन दर्शकवृन्द, बेलुका चाहिँ साह्रै पानी परेर एकैचोटि हलहल आएर यहाँ सबै क्षति पुऱ्याएको छ। यहाँ हाम्रो स्थानीयवासीहरूले चाहिँ यहाँ ठ्याक्क यहाँ ढुङ्गाले बारेर यस्ता लाँदै हुनुहुँदो रहेछ। यहाँ हाम्रो दाईहरूले यसरी यताबाट यो पानी यताबाट आउँदैछ दर्शक, यसलाई यता साइड साइडबाट कटाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। यस्तो छ यहाँ यो स्लाइड यसरी भएको थियो दर्शक। यहाँ छ ग्याबिङ वाल, ग्याबिङ वाल यसरी हिजोको ग्याबिङ वाल। अनि यहाँ छेउमा चाहिँ हिजो यस्तो थिएन, पानीले सबै बगाएर यस्तो गाएर है। यहाँ ग्याबिङ लगाइहालौँ भन्दै हुनुहुन्छ हाम्रो दिदीहरू। यस्तो गरेको छ, हिजोको पानीले यति धेरै क्षति पुऱ्याएको छ दर्शकवृन्द, हेर्नु सक्नुहुन्छ। यहाँ त यहाँ माथिबाट यसो जाँदैछ, यहाँ त तल गाहिरो। ल त्यहाँ ग्याबिङ वाल लाउन थाल्नु भएछ। ल यसरी हुँदैछ। हाम्रो भुपू अङ्कलहरू पनि आउनुभएको छ। यहाँ हाम्रो प्रसाद दाईको टिम यसरी हुँदैछ। ल यहाँको ग्याबिङ वाललाई हिजो क्षति पुऱ्याएको थियो। यहाँ हिजो अर्कै खाले थियो। यहाँ हेर्नुहोस् दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यस्तो अवस्था भएको छ। यहाँ ग्याबिङ वाल लाउँदै हुनुहुन्छ फेरि।
बाढीले गर्दा होइन, पानीले गर्दाखेरि हिजो काम सकिएन र आज
नमस्ते।
सकिएन।
पुरा गर्नको लागि आउनुभएको छ।
हजुर,
कति बजेतिर आउनुभयो हजुर?
हामी चाहिँ 10 बजे भन्नुभएको थियो मेयर साहबले हिजो, त्यही भएर 10 बजे हामी यता लागेको।
हजुर, ए 10 बजे भनेपछि आज
अहिले बिहान खाना खाएर
हजुर, खाना खाएर, घर घरमा खाना खाएर।
खाना खाएपछि आज सकिन्छ त?
अब हेरौँ, अब हाम्रो ढुङ्गा अब के कस्तो हुन्छ होइन, भर्सक त अब पानी परेन भने त अब सक्ने नै हो।
ए सक्ने नै भन्ने हिसाबले काम गरिरहनु भएको।
हजुर हजुर, अहिलेसम्म हामीले काम गर्दाखेरि प्रायः जसो सकेर नै गरेको छौँ होइन।
हजुर, आजको श्रमदानमा स्थानीयको पनि बाक्लो उपस्थिति देखियो होइन, राम्रो साथ दिएको छ नि होइन?
छ, आज स्थानीयहरूको छ, साथ दिएको छ राम्रो।
भनेपछि यहाँ पनि श्रमदानलाई चाहिँ नि सकारात्मक हेर्दो रहेछ कि आफ्नो बस्ती भएकोले गर्दा उपस्थित भएको के छ तपाईँको?
होइन होइन, आफ्नो बस्ती मात्रै होइन कि यहाँ कतिले नभ्याउने भयो, अलिक टाढा टाढा श्रमदान भयो, त्यसले गर्दा जान नसक्नेहरू थियो अरू। अहिले त आफ्नै यहाँ हुँदाखेरि जे होस् आफ्नो घरको समय निकालेर खानपिनहरू पकाइवरी 10 बजी श्रममा आउनलाई भ्याएर आएको अरे।
भनेपछि श्रमदान अभियानलाई सकारात्मक रूपमा लिनुहुँदो रहेछ भन्ने बुझ्न सकियो होइन उहाँको उपस्थितिले?
सकारात्मक। हजुर हजुर, धरानमा त प्रायः सबैले श्रमदानलाई त सकारात्मक नै हेरेको छ नि।
हजुर,
केही अब हाम्रो पार्टीहरूले उहाँहरूले पनि सकारात्मक भित्र आत्मता छ, बाहिर चाहिँ छ छ छ के अरे यो छ, तर उहाँहरूले बोल्दाखेरि चाहिँ अलिकति आफ्नो पनि त अब पार्टीको लागि गर्नु पर्यो, त्यसले गर्दाखेरि लाज पचाएर भए पनि उहाँहरूले चाहिँ विरोध गर्नुहुन्छ।
नैतिक समर्थन चाहिँ छ भन्न सकियो। हो हो, ए हजुर, ठिक छ। ल, thank you so much.
ल ल ल, मेरो प्रेम रायमाझी।
हजुरको शुभ नाम? प्रेम रायमाझी। हस्, धन्यवाद।
राईमाझी।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो श्रमदाता हुनुहुन्छ है,
ल दर्शकबिन, हिजो म चाहिँ यहाँ उभिएर मजाले यहाँ ग्याबिङ वाल बनाइराखेको देखाइरहेको थिएँ। दर्शकबिन, आज चाहिँ यो यहाँ चाहिँ सबै गयो। राजकुमार दाई नमस्ते।
हजुर, काम धमाधम युद्ध स्तरमा भइरहेको छ होइन?
हुँदैछ।
घन्टा पहिला चाहिँ पानी आइदियो, पानी त आउँदा के हुन्थेन, तर भल बाढी आयो कि भेल आएर चाहिँ यहाँ श्रमदातालाई बगल जस्तै भएर चाहिँ हामी विथड्र भयौँ। यदि आधै घन्टा चाहिँ 1 घन्टा टाइम पाएको हामी कम्प्लिट गर्थ्यौँ, कम्प्लिट गर्न पाएन। कम्प्लिट गर्न नपाएर चाहिँ आज फेरि श्रमलाई चाहिँ फेरि आह्वान गरेर 10 बजीदेखि काम गरिरहेको छौँ। यो आज यो छवटा जस्तो जाली हालेर कम्प्लिट गर्ने। मेयर साहब बिहानै आएर हेरेर गइसक्नुभयो र मेयर साहबले हामीलाई टास्क बताएर होइन डाइरेक्सन दिएर जानुभएको छ। त्यो मेयर साहब डाइरेक्सन अनुसार काम गरिरहेको छौँ।
हजुर,
श्रमदाता आउने क्रम जारी छ।
जारी छ।
हजुर,
तपाईँलाई जानकारी छ कि छैन, वडा अध्यक्ष पनि अघि एकचोटि त्यहाँनिर हेरेर जानुभयो भन्ने कुरो छ।
वडा अध्यक्षलाई त मैले अस्तिको दिनै भेट्न गएको थिएँ त्यहाँ। अनि हिजो कार्यवाहक अध्यक्ष त अहिले यहीँको मतलब कार्यकारी अध्यक्ष हाम्रो नेता काफ्लेज्यूसँग मेरो भेट भइसक्यो, उहाँसँग मेरो कुरा भइसक्यो।
हो, ए कुरो भइसक्यो।
हजुर,
भनेपछि के छ सर, आज हिजो बाँकी रहेको सकिन्छ?
हिजो बाँकी 10% बाँकी रहेको, हिजो 90% काम भएको थियो, तर 100% काम सकिहाल्ने, तर त्यही पानी अलिकति इभिनिङ टाइममा पानी आइदियो कि 10% बाँकी कामलाई चाहिँ आज कम्प्लिट गर्ने हो, आज खतम हो।
ए आज कम्प्लिट गर्ने।
हजुर, आज सकेर जाने हो नि, 10% कति पनि छैन नि, अब 2 घन्टामा कम्प्लिट।
आज यहाँ स्थानीयहरू पनि निकै बाक्लो उपस्थिति छ, यसलाई कसरी हेर्नुभएको छ?
स्थानीय प्लस हाम्रो श्रमदाता अभियन्ताहरू पनि आइरहेको छ होइन। यो अहिले किनभने हामीले यो बिहान अघि 2-3 घन्टा पहिला त श्रमदान आह्वान गरेको नि त, बिहान कति 7 बजी पनि गरेको हो, त्यतिर पनि हेर्न यत्रो भइसक्यो होइन। अब भोलि त फेरि महाश्रमदान हाम्रो उहाँ छँदैछ सेरा खोलामा, त्यहाँ गाडीको गाडी जान्छौँ होइन, त्यहाँ धान खेतीमा जाने कुलो बचाउँछौँ हामी, झोलुङ्गे पुल बचाउँछौँ होइन।
सेरा खोलामा।
आज यो सकिहाल्छ, 2 घन्टामा सकिहाल्छ। र पनि अहिले लाइभमा कोही आउनुभयो र भिडियो अपलोड भयो भने तपाईँलाई फेरि पनि आउनुहोस्, जति सक्नुहुन्छ छिटो चाँडो चाँडो आउनुहोस् र अझै छिटो सकौँ, किनभने उता मुहानतिर पानी परिरहेछ होइन, सानै भेला आइहाल्छ, छिटो छिटो गरेर जाउँ, त्यो पनि भन्न चाहन्छु म साथीहरूलाई।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
दर्शकबिन, हाम्रो प्रसाद दाईले थोरै जानकारी दिनुभयो। अब लगभग 2-2.5 घन्टामा सकिन्छ। यहाँ हाम्रो श्रमदाताले यहाँ ग्याबिङ वाल फटाफट लाउँदै हुनुहुन्छ, तर पानी पनि पर्ने सम्भावना छ है, सिमसिम पानी पर्दैछ है दर्शकबिन। ल फेरि आउँदै हुनुहुँदो रहेछ माथि। ल पानी सिमसिम आउँदैछ। अब यहाँ हेरौँ है, यो 2 घन्टामा सकिने काम गर्दै हुनुहुन्छ। ल दर्शकबिन, हिजोको पानीले यहाँ कस्तो क्षति पुऱ्यायो भन्नाले यहाँ रुखहरू सबै ढालेछ क्या। यहाँ भित्ता चाहिँ सबै क्षति पुऱ्याएको रहेछ। अनि यहाँ यसरी हिजोको पानीको ढालले यसरी बाढी आउँदाखेरि चाहिँ यसरी सबै रुखहरू लडाएर यहाँ बनाना प्लान्ट थियो, बनानाहरूलाई नि यहाँ झारिदिएछ यसरी। यो त अब माथि झर्नै आँटेको छ। यहाँ यता सबै यस्तो अवस्था भएको रहेछ दर्शकबिन, हेर्नु सक्नुहुन्छ। आज अब यहाँ छिटो छिटो गरेर यो छिटो ग्याबिङ वाल लाउने भन्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। फेरि पानी पर्ने सम्भावना भइरहेछ भन्दा पनि यहाँ सिमसिम पानी परिरहेछ दर्शकबिन, यहाँ हेर्नु सक्नुहुन्छ पानी सिमसिम पर्दैछ। यहाँ ठुलो आइहाल्यो भने फेरि यहाँ केही क्षति पुर्याउन सक्छ। यहाँ अब हेरौँ हाम्रो श्रमदाताले त्यहाँ जोरदार त्यहाँ ग्याबिङ वाल लाउँदै हुनुहुन्छ होइन। ग्याबिङ वालले अलिकति भए पनि क्षति हुनुबाट रोक्नेको लागि यहाँ पानी चाहिँ उतापट्टि काटेर जाँदै रहेछ। यो यस्तो क्षति भएछ कि हिजोको पानीले एकैचोटि सरर श्रमदान सक्नै लाग्ने बेलामा पानी आएर चाहिँ यस्तो रुखहरू सबै ढलाइदिएछ। यसरी देख्न सक्नुहुन्छ। ए म पनि आउँछु। ल दर्शक पनि हेर्न सक्नुहुन्छ, श्रमदान हुँदैछ। यहाँ ग्याबिङ वाल फटाफट बन्दैछ, ग्याबिङ वालमा ढुङ्गा भर्दै हुनुहुन्छ। ल यहाँ यसरी ढुङ्गा भर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू फटाफट। दर्शकबिन यहाँ यसरी क्षति भएको ठाउँ हिजोको पानीले यस्तरी क्षति गरेको छ। यो पानी पनि उतापट्टि साइडबाट गएको छ। यो पानीलाई कटान कसरी गर्छ अब हाम्रो श्रमदाताहरूले हेरौँ। यहाँ छ ग्याबिङ वाल। खै प्रज्वल, म यता जान्छु, लड्छ है। यहाँ चाहिँ हाम्रो दाइले निकाल्दै हुनुहुँदो रहेछ ढुङ्गा। ठुलो छ त दाइ, सक्नुहुन्छ एक्लै? ओहो ल यहाँ ढुङ्गा ठुलो हाल्दै हुनुहुन्छ हाम्रो दाइले। एक्लै त गाह्रो हुन्छ होला। ए सकिन्छ भन्दै हुनुहुन्छ दर्शकबिन हाम्रो दाइले। ल ओ ल सक्नुभयो है, मजाले एउटा ठुलो ढुङ्गा चेपमा हालिदिनु भयो। ल हालिदिनु भयो है, ठ्याक्कै चेपमा ठुलो ढुङ्गा हालिदिनु भयो हाम्रो दाइले। यहाँ चाहिँ ग्याबिङ वाल हालेर यहाँ ढुङ्गा लगभग जालीभित्र भरिसकेको छ। अब यसलाई टाइट गर्नुहुने होला।
यो श्रमदान गर्ने मान्छेको ढुङ्गा हात भइसक्यो, हातै ढुङ्गा भइसक्यो।
हो हात ढुङ्गा भइसक्यो।
दिनै पछि मान्छेले कसरी
धमाधम हुँदैछ। ए लड्नुहुन्छ है दाइ फेरि। यो भरेको? ए यो भरेको रे दर्शकबिन। अब जाली माथिबाट छोपेर त्यसलाई बाँधिदिने। ल ढुङ्गाहरू हालिसक्नुभयो।
यो कङ्क्रिट त नलगाउँ हो, कसले मात्रै यहाँ छ ठुलो जाने छैन।
ल है, ल हाम्रो दाइले तल खोला बग्दै गरेको देखेँ, सानो सानो गिटी पनि निकाल्दै हाल्दै हुनुहुन्छ।
यो अब जाली टाइट गर्ने होला दिदी, निस्किनु। अब यहाँ ढुङ्गा हालिसक्नुभयो, अब जालीलाई माथिबाट बन्द गरेर टाइट गर्ने काम। ग्याबिङ वालमा ढुङ्गा हालिसकेपछि यहाँ हाम्रो श्रमदाताहरूले बाँध्दै हुनुहुन्छ जाली। र ठ्याक्क यहाँ माथिबाट चाहिँ ढुङ्गा फ्याँक्दै हुनुहुन्छ है हाम्रो यहीँ स्थानीयवासीहरू जोरदार लाग्नु भएको छ आज। यो पानी यता साइडबाट यहाँ हाम्रो श्रमदाता दिदीहरू रमाइलो गर्दै हुनुहुन्छ, यहाँ आएर गफ गर्दै हुनुहुन्छ। अब यो ग्याबिङ वाललाई चाहिँ बाँध्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरूले। यो पछि अर्को ग्याबिङ वालमा जानुहुन्छ होला, अर्को ग्याबिङ वाल बनाउन। यहाँ धमाधम ग्याबिङ वालमा ढुङ्गा लगाइसकेपछि दर्शकवृन्द यहाँ जाली बाँध्दै हुनुहुन्छ हाम्रो श्रमदाता यहाँ दाईहरू। ठ्याक्कै ढुङ्गालाई पुरा प्रोटेक्ट गरेर बाँध्दै हुनुहुन्छ जालीलाई। यस्तो अवस्था छ है दर्शकवृन्द, हिजोको पानीले यस्तो क्षति पुऱ्याएको छ। यता भित्ता भित्ता सबै बगाएर रुखहरू ढालेर यस्तो छ। यो घरलाई चाहिँ थोरै क्षति पुऱ्याइसकेको छ। अब यहाँ अब यो ग्याबिङ वालले चाहिँ अलिकति यहाँ सुरक्षित गर्छ होला। ठुल्ठुलो ढुङ्गा उठाउँदै हुनुहुन्छ हाम्रो यहाँ अङ्कलले। ल दर्शकवृन्द, यो उतापट्टि जान्छु हौ टिना। ल दर्शकवृन्द, यहाँ चाहिँ हाम्रो जाली बाँध्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। योलाई अझै एउटा स्टेप बनाउने हुने रे। ल यो अझै एउटा माथि स्टेप राख्नुहुन्छ कि ए अझै ए यो ग्याबिङ वालको लेभलमै आउने अरे यो दर्शकवृन्द। यहाँ अझै एउटा जान्छ है। राजकुमार दाई म यता गएँ। यो हिजोको बाढीले यस्तो गरेको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यस्तो अवस्था बनाइदिएको छ। यो हिजो ग्याबिङ लगाएको, हिजो लगाएको ग्याबिङ वाललाई चाहिँ सोरसार गरेर यहाँ पुरा फोहोरहरू पनि ल्याएर यहाँ अट्किराखेको छ। योहरू चाहिँ त्यति क्षति भएन यो ग्याबिङ वालहरू चाहिँ दर्शकवृन्द। ठिक्क यहाँ यस्तो गाइरो भएर गयो नि त। अनि यता माथिबाट ढुङ्गा तल झार्दै हुनुहुन्छ। यति चाहिँ क्षति भयो क्या यो ग्याबिङ वाललाई पुरै देख्नुहुन्छ। पुरा जाली नै कस्तो बाढीले क्या जाली नै सबै चुटिएछ अनि यसरी फोहोरै फोहोर भएर यसरी अड्किरहेछ। अब पर्तिरहेको चाहिँ हाम्रो श्रमदाताहरूले अझै एउटा स्टेप माथि लाउनु हुने रे दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। अब अझै एउटा स्टेप लाउनुहुन्छ अनि चाहिँ अलिकति सुरक्षित हुन्छ यहाँ। आज चाहिँ धेर जस्तो यहीँ 13 नम्बर सूर्यमार्गकै स्थानीयवासीहरू चाहिँ सबै नै निस्किनु भएको छ आफ्नो टोल बनाउन होइन, विकास गर्नको लागि सबै नै आउनु भएको छ। हाम्रो श्रमदाताहरू सँगसँगै 13को स्थानीयवासीहरू चाहिँ धेरै आउनुभएको छ दर्शक हेर्न सक्नुहुन्छ है। ल माथिदेखि ढुङ्गा झार्ने क्रम भइरहेछ। अब यहाँ आज अफिस टाइम पनि भयो, सबैको छुट्टी पनि होइन, श्रमबार पनि होइन, त्यही भएर चाहिँ आज धेरै श्रमदाता उपस्थिति भएको छैन दर्शकवृन्द। त्यही भएर यहीँ स्थानीयवासीहरू र हाम्रो श्रमदाताहरू आएर चाहिँ यहाँ गर्दै हुनुहुन्छ।
वालमा ढुङ्गा हालिसकेपछि यहाँ हाम्रो श्रमदाताहरूले बाँध्दै हुनुहुन्छ जाली। ल ठ्याक्कै यहाँ माथिबाट चाहिँ ढुङ्गा फ्याँक्दै हुनुहुन्छ है हाम्रो यहीँ स्थानीयवासीहरू जोरदार लाग्नु भएको छ आज। यो पानी यता साइडबाट यहाँ हाम्रो श्रमदाता दिदीहरू रमाइलो गर्दै हुनुहुन्छ, यहाँ आएर गफ गर्दै हुनुहुन्छ। अब यो ग्याबिङ वाललाई चाहिँ बाँध्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरूले। यो पछि अर्को ग्याबिङ वालमा जानुहुन्छ होला, अर्को ग्याबिङ वाल बनाउन। यहाँ धमाधम ग्याबिङ वालमा ढुङ्गा लगाइसकेपछि दर्शकबिन यहाँ जाली बाँध्दै हुनुहुन्छ हाम्रो श्रमदाता यहाँ दाईहरू। ठ्याक्कै ढुङ्गालाई पुरा प्रोटेक्ट गरेर बाँध्दै हुनुहुन्छ जालीलाई। यस्तो अवस्था छ है दर्शकबिन, हिजोको पानीले यस्तो क्षति पुऱ्याएको छ। यता भित्ता भित्ता सबै बगाएर रुखहरू ढालेर यस्तो छ। यो घरलाई चाहिँ थोरै क्षति पुऱ्याइसकेको छ। अब यहाँ अब यो ग्याबिङ वालले चाहिँ अलिकति यहाँ सुरक्षित गर्छ होला। ठुल्ठुलो ढुङ्गा उठाउँदै हुनुहुन्छ हाम्रो यहाँ अङ्कलले। ल दर्शकबिन यो उतापट्टि जान्छु हौ टिना। ल दर्शकबिन यहाँ चाहिँ हाम्रो जाली बाँध्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। योलाई अझै एउटा स्टेप बनाउने हुने रे। ल यो अझै एउटा माथि स्टेप राख्नुहुन्छ कि ए अझै ए यो ग्याबिङ वालको लेभलमै आउने अरे यो दर्शकबिन। यहाँ अझै एउटा जान्छ है। राजकुमार दाई म यता गएँ। यो हिजोको बाढीले यस्तो गरेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ यस्तो अवस्था बनाइदिएको छ। यो हिजो ग्याबिङ लगाएको, हिजो लगाएको ग्याबिङ वाललाई चाहिँ सोरसार गरेर यहाँ पुरा फोहोरहरू पनि ल्याएर यहाँ अट्किराखेको छ। योहरू चाहिँ त्यति क्षति भएन यो ग्याबिङ वालहरू चाहिँ दर्शकबिन। ठिक्क यहाँ यस्तो गाहिरो भएर गयो नि त। अनि यता माथिबाट ढुङ्गा तल झार्दै हुनुहुन्छ। यति चाहिँ क्षति भयो क्या यो ग्याबिङ वाललाई पुरै देख्नुहुन्छ पुरा जाली नै कस्तो बाढीले क्या जाली नै सबै चुटिएछ अनि यसरी फोहोरै फोहोर भएर यसरी अड्किरहेछ। अब पर्तिरहेको चाहिँ हाम्रो श्रमदाताहरूले अझै एउटा स्टेप माथि लाउनु हुने रे दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ। अब अझै एउटा स्टेप लाउनुहुन्छ अनि चाहिँ अलिकति सुरक्षित हुन्छ यहाँ। आज चाहिँ धेर जस्तो यहीँ 13 नम्बर सुर्यमार्गकै स्थानीयवासीहरू चाहिँ सबै नै निस्किनु भएको छ आफ्नो टोल बनाउन होइन, विकास गर्नको लागि सबै नै आउनु भएको छ। हाम्रो श्रमदाताहरू सँगसँगै 13को स्थानीयवासीहरू चाहिँ धेरै आउनुभएको छ दर्शक हेर्न सक्नुहुन्छ है। ल माथिदेखि ढुङ्गा झार्ने क्रम भइरहेछ। अब यहाँ आज अफिस टाइम पनि भयो, सबैको छुट्टी पनि होइन, श्रमबार पनि होइन, त्यही भएर चाहिँ आज धेरै श्रमदाता उपस्थिति भएको छैन दर्शकबिन। त्यही भएर यहीँ स्थानीयवासीहरू र हाम्रो श्रमदाताहरू आएर चाहिँ यहाँ गर्दै हुनुहुन्छ। यहाँ हाम्रो अङ्कलहरूले जाली बुन्दै हुनुहुन्छ, हाम्रो भुपु आर्मी अङ्कलहरू हुनुहुन्छ, उहाँहरू यसरी जाली बुन्दै हुनुहुन्छ। यहाँ पानी पर्दैछ होइन, पानीमा पनि हाम्रो श्रमदाताहरू यसरी भिज्दै श्रमदान गर्दै हुनुहुन्छ है दर्शकबिन। यस्तो हार्डवर्क हुँदैछ यहाँ, छिटो आज चाहिँ सक्ने नै भन्दै हुनुहुन्छ। अब यो पानी ठुलो परिहाल्यो भने चाहिँ रोक्नुपर्छ होला दर्शकबिन होइन। अब पानी यतिकोमा पनि चाहिँ गर्दै हुनुहुन्छ, केही नअडी निकै बाक्लो ठुलो नै पानी चाहिँ पर्दैछ। उहाँ दिदीहरू चाहिँ रेनकोट ल्याएर आउनुभएको रहेछ, रेनकोट लाएर अड्दै हुनुहुन्छ दर्शकबिन होइन। यसरी रमाइलो पनि गर्दै हुनुहुन्छ। सेकेन्ड स्टेपको ग्याबिङ वाल बन्दैछ, ढुङ्गा हाल्नु सुरु भइसकेको छ। यहाँ जाली बुन्दै पनि हुनुहुन्छ, त्यहाँ जालीमा ढुङ्गा भर्दै पनि हुनुहुन्छ। यताबाट ढुङ्गा हाम्रो स्थानीयवासी दिदीहरूले यता सार्दै हुनुहुन्छ, जम्मा गर्दै यता दिँदै हुनुहुन्छ होइन। यहाँ ग्याबिङ वालमा अब पुरै लाउनु पर्यो, त्यहाँनिर जम्मा गरिदिनु भएको छ ढुङ्गा दर्शकबिन। ल है, यस्तो छ हाम्रो अहिलेको अवस्था। यो धरान १३को सूर्यमार्ग हिजो श्रमदानमा भएको ग्याबिङ वालहरू लगाएकोलाई क्षति पुर्याएको कारणले गर्दाखेरि आज फेरि हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ यहाँ बनाउनु भन्नुभएकोले गर्दाखेरि धेरै चाहिँ उपस्थिति हुनु सक्नु भएको छैन आज। अब सबै आज श्रमबार पनि नभएर हो, जति सक्नुहुने श्रमदाताहरू आउनुभएको छ। अनि स्थानीयवासीहरू आएर चाहिँ यसरी धमाधम श्रम गर्दै हुनुहुन्छ। निकै बाक्लो पानी पर्यो दर्शकबिन। दर्शकबिन यहाँ सिमसिम पानी त परिरहेछ। यहाँ पानी त निकै बाक्लो पर्नु थाल्यो है। अब यहाँ फेरि बाढी आउने हो कि, बाढी आउने भन्दा नि यहाँ निकै ठुलो पो बाढी आउनु थाल्यो दर्शकबिन, हेर्न सक्नुहुन्छ अहिलेको अवस्था। ल पानी पनि बाक्लो पर्यो, ओहो पानी पो पर्नु थाल्यो त। ल ल ल झन्नै जुत्ता त ठिकै छ, झन्न मान्छे केही भएन लड्नु भएको भए। यहाँ पानीले चाहिँ यी माटोहरूलाई यहाँ यसरी बगाउँदै लाँदैछ है दर्शकबिन। यो पानी नि पर्दैछ, बाक्लो बाक्लो पर्दै आउँदैछ। अब यहाँ ग्याबिङ वाल त्यो माथि पनि थप्ने भन्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। अब हेरौँ है यहाँ पानीले कतिको साथ दिन्छ है। ठुलो पानी आयो भने चाहिँ रोक्नु पर्ला। यहाँ चाहिँ अब सबैतिर चारैतिरबाट पानी पर्यो भने एकैचोटि यहाँ भएर आउँदो रहेछ क्या दर्शकबिन।
अनि मार्न आँट्यो भने मान्छे जबरजस्ती गर्दैन, खोला पनि त अनि बग्ने ठाउँ छैन नि त।
अनि अस्ति तल त्यो नारायण पथमा त्यत्रो ठुलो गएको ड्रेन थियो अहिले त्यही त भरि हो।
अनि
ल यहाँ जाली पनि हाम्रो दाइहरूले बनाउँदै हुनुहुन्छ है फटाफट। लु है जाली बनाउँदै हुनुहुन्छ, धमाधम पानी पनि पर्दैछ। ल यहाँ हाम्रो प्रसाद दाइले चाहिँ सबै एक साइड हुनुहोस्, यहाँ भल आउने सम्भावना हुँदैछ भन्दै हुनुहुन्छ। यहाँ अब भल साह्रै आयो भने त फेरि यसलाई क्रस गर्नु गाह्रो हुन्छ दर्शकबिन, त्यही भएर हाम्रो प्रसाद दाइले चाहिँ सबैलाई उता साइड जानुहोस् भन्दै हुनुहुन्छ होइन। यता साइड भयो भने त अलिकति सुरक्षित होइन्छ अनि यतैबाट माथि जानु सकिन्छ, त्यही भएर सबैलाई चाहिँ उतापट्टि जानु भन्दै हुनुहुन्छ। यहाँ यसरी पानी आउँदैछ, ठुलो आउनै थाल्यो क्या। अनि यहाँ ढुङ्गाहरू जम्मा गर्दै हुनुहुन्छ हाम्रो स्थानीयवासी दिदीहरू, यहाँ थुपार्दै गर्नु भन्दै हुनुहुन्छ, किनकि यो जाली बुन्दै हुनुहुन्छ, त्यही भएर जाली रेडी भएको छैन, त्यही भएर ढुङ्गा त्यहाँनिर जम्मा गर्दै गर्नु भन्दै हुनुहुन्छ हाम्रो प्रसाद राई दाइले। ल यो चाहिँ हिजै बनाइराख्नु भएको थियो रेडी यो जाली, त्यो उताबाट ल्याएर आउनुभयो हाम्रो दाइहरूले, त्यहाँनिर राख्दै हुनुहुन्छ। त्यसलाई सेकेन्ड स्टेप बनाउँदै हुनुहुँदो रहेछ क्या दर्शकबिन। अघि एउटा वान स्टेप चाहिँ अघि ग्याबिङ वाल बनाइसक्नुभयो, जालीलाई टाइट गरिसक्नुभयो। अब यो सेकेन्ड स्टेप, अब यसमा ढुङ्गा। यहाँ पानी पर्दैछ, पानी पर्दै पनि हाम्रो श्रमदाता दिदीहरू, स्थानीयवासी दिदीहरू चाहिँ यहाँ ढुङ्गा असार्दै हुनुहुन्छ। यहाँ मेरो काका पनि हुनुहुन्छ। पानी परेर दुःख दियो है।